आजकल एकदम पपुलर छ, आइटीमा काम गरेर 3-4 लाख कमाइन्छ। कस्तो झुटो बोल्दिने के, कमाइन्छ तर त्यो क्रिम अफ the क्रपले कमाउने हो। तपाईँले आउटलायरलाई लिएर जहिले पनि एभरेजमा कुरा गरिदिने हो भने त मान्छेको एक्सपेक्टेसन त कहाँ हुन्छ त? स्टार्टिङ स्यालेरी टेककोमा राम्रो कम्पनीहरूमा पनि 40,000 हो। It takes time to get to that point.
सबै पपुलेसनले त पाउँदैन,
अनि त्यो टाइमलाइन कति हो त त्यो मिड लेभलबाट सिनियर लेभलमा पुग्ने, अथवा तपाईँले बाहिरकै तपाईँले गिग इकोनोमीमै गएर टपटालमा गएर काम गर्नुहुन्छ भने त्यहाँ पुग्ने मान्छे को हो त? कति वर्ष काम गरेपछि त्यहाँ पुग्छ? त्यो टाइमलाइनको हामीले रियलिस्टिक भएर जनतालाई कहिले पनि सिकाउँदै सिकाएनौँ। र एकदम महत्त्वपूर्ण अन्त्यमा चाहिँ नि यो जुन तपाईँले समृद्धि भनिराख्नु भएको छ नि, यो भौतिक समृद्धि मात्र हुँदै होइन।
हुँदैन।
समाज कस्तो बनाउने भनेर छलफलमा हामीले डेमोक्रेसीमा, लोकतन्त्रमा कसरी एक्जिस्ट गर्ने, लोकतन्त्रमा कति कग्निटिभ बर्डन लिनुपर्छ होइन, यो प्रश्न सोध्न, राइट प्रश्न सोध्न र राइट प्रश्नको खोजी कसरी गर्ने भनेर हामीले नागरिकलाई त्यो जुन नागरिककै एजेन्सी लिएर हामी सदनमा पुगेका छौँ त्यो कहिले पनि जनतालाई बुझाउँदै बुझाएको छैन। राजनीतिक भाषणहरू हेऱ्यो जहिले नि म म म हाम्रो पार्टी भयो भने यस्तो हुन्छ, त्यो त गलत हो नि, त्यो गलत हो कि नितान्त। जनतालाई झोले बनाउने प्रपञ्च हो त्यो। जनतालाई जबसम्म जागरुक बनाइन्न, कुना काप्चामा त सबै ठाउँमा नेता पुग्दैन नि, जनता छन् नि। करेक्ट क्वेसन, त्यो चेक एन्ड ब्यालेन्सको सिस्टम हामीमा नभएकोले पनि यो लेभलको कुशासन भएको हो भन्ने चाहिँ मेरो ठम्याइ हो।